शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सिद्धि स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस अव्यक्तवाणी सुनाइरहनु भएको छ। आज मिति 2082 साल मङ्सिर 14 गते आइतबार, तदनुसार 30 नोभेम्बर 2025। आजको अव्यक्तवाणीको रिभाइज डेट रहेको छ 18 जनवरी 2008। टाइटल सच्चा स्नेही बनेर सबै बोझ बाबालाई दिएर मौजको अनुभव गर, मेहनत मुक्त बन। बापदादा भन्नुहुन्छ, आज बापदादाले आफ्नो चारैतिरका बेफिक्र बादशाहहरूको सङ्गठनलाई देखिरहनु भएको छ। यति ठुलो बादशाहहरूको सभा सारा कल्पमा यही सङ्गमको समयमा हुन्छ। स्वर्गमा पनि बादशाहहरूको यति ठुलो सभा हुँदैन। तर आज बापदादा सबै बादशाहहरूको सभालाई देखेर हर्षित भइरहनु भएको छ। टाढा बसेकाहरू पनि दिलमा नजिक देखिरहेका छन्। तिमीहरू सबै नयनमा समाहित भएका छौ, उनीहरू दिलमा समाहित भएका छन्। कति सुन्दर सभा छ। आजको विशेष दिनमा सबैको अनुहारमा अव्यक्त स्थितिको स्मृतिको झलक देखिरहेको छ। सबैको दिलमा ब्रह्मा बाबाको स्मृति समाहित भएको छ। आदिदेव ब्रह्मा बाबा र शिव बाबा दुवै सबै बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। आज त बिहान 2 बजेदेखि लिएर बापदादाको गलामा भिन्न भिन्न प्रकारका मालाहरू सजिएका थिए। यी फुलका मालाहरू त सामान्य हुन्, हिराका मालाहरू पनि कुनै ठुलो कुरा होइन, तर स्नेहका अमूल्य मोतीका माला अति श्रेष्ठ छन्। हरेक बच्चाको दिलमा आजको दिनमा विशेष रूपमा स्नेह इमर्ज भइरहेको थियो। बापदादाको साथमा चार प्रकारका भिन्न भिन्न मालाहरू इमर्ज भएका थिए। पहिलो नम्बरका श्रेष्ठ बच्चाहरूका माला, जुन बाबा समान बन्ने श्रेष्ठ पुरुषार्थी बच्चाहरू छन्। यस्ता बच्चाहरू मालाको रूपमा बाबाको गलामा उनिएका थिए। पहिलो माला सबैभन्दा सानो थियो। दोस्रो माला दिलको स्नेह समीप र समान बन्ने पुरुषार्थी बच्चाहरूको माला, उनीहरू श्रेष्ठ पुरुषार्थी, यिनीहरू पुरुषार्थी। तेस्रो माला थियो जुन ठुलो थियो, त्यो थियो स्नेह पनि, बाबाको सेवामा साथी पनि, तर कहिले तीव्र पुरुषार्थी र कहिले भने कहिलेकाहीँ धेरै तुफानको सामना गर्नेहरू। तर यिनीहरू चाहनेहरू हुन्छन्, यिनीहरूको सम्पन्न बन्ने चाहना पनि राम्रो हुन्छ। चौथो माला थियो गुनासो गर्नेहरूको। यिनीहरूमा भिन्न भिन्न प्रकारका बच्चाहरूका अव्यक्त फरिस्ता रूपका अनुहारमा मालाहरू थिए। बापदादा पनि भिन्न भिन्न मालाहरूलाई देखेर खुसी पनि भइरहनु भएको थियो र स्नेह र सकाश साथसाथै दिइरहनु भएको थियो। अब तिमीहरू सबैले आफैलाई सोच, म कुन चाहिँ हुँ? तर वर्तमान समयमा चारैतिरका बच्चाहरूमा विशेष सङ्कल्प दिलमा प्रकट भएको छ, अब केही गर्नु नै छ। मेजोरिटीमा यो उमङ्ग उत्साह सङ्कल्प रूपमा छ, स्वरूपमा नम्बरवार छ, तर सङ्कल्पमा छ। बापदादाले सबै बच्चाहरूलाई आजको स्नेहको दिन, स्मृतिको दिन र सामर्थ्यको दिनको विशेष दिलको आशीर्वाद र दिलको बधाई दिइरहनु भएको छ। आजको दिन स्नेहको विशेष दिन भएको कारण मेजोरिटी स्नेहमा डुबेका छन्। यसरी नै पुरुषार्थमा पनि सदा स्नेहमा डुबिराख। लवलीन रहने सहज साधन हो स्नेह, दिलको स्नेह, बाबाको परिचयको स्मृति सहितको स्नेह, बाबाको प्राप्तिको स्नेह सम्पन्न स्नेह। स्नेह धेरै सहज साधन हो, किनकि स्नेही आत्मा मेहनतबाट बच्छ। स्नेहमा लीन हुने भएको कारण, स्नेहमा ओतप्रोत हुने भएको कारण कुनै पनि प्रकारको मेहनत मनोरञ्जन रूपमा अनुभव हुन्छ। स्नेही स्वतः नै देहको भान, देहको सम्बन्धको ध्यान, देहको दुनियाँको ध्यानबाट माथि स्नेहमा स्वतः नै लीन हुन्छन्। दिलको स्नेहले बाबाको समीप साथ र समानताको अनुभव गराउँछ। स्नेहीले सदा आफूलाई बाबाको आशीर्वादको पात्र सम्झन्छन्। स्नेहले असम्भवलाई पनि सहजै सम्भव बनाइदिन्छ। ती स्नेही आत्माहरूले सदा आफ्नो मस्तकमा, निधारमा बाबाको सहयोग र स्नेहको हात अनुभव गर्छन्। निश्चय बुद्धि निश्चित हुन्छन्। तिमीहरू सबै आदि स्थापनाका बच्चाहरूलाई आदिको समयको अनुभव छ। अहिले पनि सेवाका आदि निमित्त बच्चाहरूलाई अनुभव छ। आदिमा सबै बच्चाहरूलाई बाबा मिल्नुभयो, त्यस स्मृतिमा कति स्नेहको नशा थियो। ज्ञान त पछि मिल्यो, तर सबैभन्दा पहिलो नशा स्नेहमा ओतप्रोत भएका छौ।
बाबा स्नेहको सागर हुनुहुन्छ, त्यसैले मेजोरिटी बच्चाहरू आदिदेखि स्नेहको सागरमा ओतप्रोत भएका छन्, पुरुषार्थको गतिमा धेरै तीव्र वेगले चलेका छन्। तर कोही बच्चाहरू स्नेहको सागरमा ओतप्रोत हुन्छन्, कोही केवल डुबुल्की लगाएर बाहिर आउँछन्। त्यसैले जति हरा ओतप्रोत भएका बच्चाहरूलाई मेहनत कम लाग्छ, त्यति उनीहरूलाई लाग्दैन। कहिले मेहनत कहिले मोहब्बत दुवैमा रहन्छन्। तर जो स्नेहमा लवलीन रहन्छन् उनीहरूले सदा आफूलाई छत्रछायाभित्र रहेको अनुभव गर्छन्। दिलका स्नेही बच्चाहरूले मेहनतलाई पनि मोहब्बतमा परिवर्तन गरिदिन्छन्। उनीहरूको अगाडि पहाड जस्तो समस्या पनि पहाड होइन तर कपास समान अनुभव हुन्छ, पत्थर पनि पानी समान अनुभव हुन्छ। त्यसैले जसरी आज विशेष स्नेहको वायुमण्डलमा रहँदा अनुभव गरेका छौँ, यसमा मेहनत लाग्यो वा मनोरञ्जन भयो? आज त सबैलाई स्नेहको अनुभव भयो नि, स्नेहमा डुबेका थियौ, डुबेका थियौ सबै। आज मेहनतको अनुभव भयो, कुनै पनि कुराको मेहनतको अनुभव भयो, के किन कसरी को सङ्कल्प आयो? स्नेहले सबै बिर्साइदिन्छ। त्यसैले बापदादा भन्नुहुन्छ, बाबाको यो स्नेहलाई नबिर्स। स्नेहको सागर मिल्नुभएको छ, त्यही सागरमा खुब लहराऊ। जहिले पनि कुनै मेहनतको अनुभव हुन्छ नि, किनकि मायाले बीचबीचमा परीक्षा त लिन्छ, तर त्यस समयमा स्नेहको अनुभवलाई याद गर, त्यसबाट मेहनत मोहब्बतमा परिवर्तन हुन्छ। अनुभव गरेर हेर, हुनुपर्ने के हो, गल्ती के हुन्छ। त्यस समयमा के किन यसमा धेरै जान्छौ, जे आएको छ त्यो जान्छ पनि, तर कसरी जान्छ? स्नेहलाई याद गर्नाले मेहनत जान्छ, किनकि सबैलाई भिन्न भिन्न समयमा बापदादा दुवैको स्नेहको अनुभव त छ नि अनुभव। कहिलेकाहीँ त अनुभव गरेका छौ नि, मानौ सदा अनुभव गरेका छैनौ, कहिलेकाहीँ त छौ। त्यस समयलाई याद गर, बाबाको स्नेह के हो, बाबाको स्नेहबाट के के अनुभव गरेका छौ। त्यसपछि स्नेहको स्मृतिले मेहनत परिवर्तन हुन्छ, किनकि बापदादालाई कुनै पनि बच्चाको मेहनतको स्थिति राम्रो लाग्दैन। मेरा बच्चाहरू र मेहनत, त्यसो भए मेहनत मुक्त कहिले बन्छौ? यो सङ्गम युग नै यस्तो युग हो जसमा मेहनत मुक्त मौज नै मौजमा रहन सक्छौ। मोज छैन भने कुनै न कुनै बोझ बुद्धिमा छ। बाबाले भन्नुभएको छ, बोझ मलाई देऊ, मैपनलाई भुलेर ट्रस्टी बन, जिम्मेवारी बाबालाई देऊ र स्वयं दिलको सच्चा बच्चा बनेर खाऊ, खेल र मौज गर, किनकि यो सङ्गम युग सबै युगमध्ये मौजको युग हो। यो मौजको युगमा पनि मौज मनाएनौ भने कहिले मनाउँछौ? बापदादाले देख्नुहुन्छ नि, बच्चाहरूले बोझ उठाएर धेरै मेहनत गरिरहेका छन्। बोझ बाबालाई दिँदैनन्, आफैले नै उठाउँछन्। त्यसमा त बाबालाई दया लाग्छ नि, रहम आउँछ नि। मौजको समयमा मेहनत, स्नेहमा ओतप्रोत हौ, स्नेहको समयलाई याद गर। हरेकलाई कुनै न कुनै समयमा विशेष स्नेहको अनुभूति हुन्छ नै भएको छ। बाबालाई थाहा छ भएको छ, तर याद गर्दैनौ, मेहनतलाई नै देखिरहन्छौ, अल्झिरहन्छौ। यदि आज पनि अमृत बेलादेखि अहिलेसम्म बापदादा दुवै अथोरिटीको दिलबाट स्नेहको अनुभव गरेका छौ भने आजको दिनलाई याद गरेमा पनि स्नेहको अगाडि मेहनत समाप्त हुन्छ। अब बापदादाले यो वर्षमा हरेक बच्चालाई स्नेहयुक्त मेहनत मुक्त देख्न चाहनुहुन्छ। मेहनतको नाम निशान दिलमा पनि नरहोस्, जीवनमा पनि नरहोस्। हुनसक्छ, जसले सम्झन्छौ गरेरै छोड्नु छ, हिम्मतवान हौ, तिमीहरूले हात उठाऊ। आज विशेष यस्ता हरेक बच्चालाई बाबाको मेहनत मुक्त हुने विशेष वरदान छ। स्वीकार छ? फेरि केही भयो भने के गर्छौ? के किन त भन्दैनौ नि। मोहब्बतको समयलाई याद गर्नु, अनुभवलाई याद गर्नु र अनुभवमा डुब्नु तिम्रो प्रतिज्ञा छ। बाबा पनि बच्चाहरूसँग प्रश्न सोध्नुहुन्छ कि तिमीहरू सबैको प्रतिज्ञा छ, हामीले बाबाद्वारा 21 जन्मको लागि जीवनमुक्त अवस्थाको पद प्राप्त गरिरहेका छौँ, गर्छौँ नै। त्यसो भए जीवनमुक्तमा मेहनत हुन्छ र 21 जन्ममा एक जन्म सङ्गममा हुन्छ। तिम्रो प्रतिज्ञा 21 जन्मको हो, 20 जन्मको होइन। त्यसैले अहिलेदेखि मेहनत मुक्त अर्थात् जीवनमुक्त बेफिक्र बादशाह। अहिलेका संस्कार 21 जन्म आत्मामा इमर्ज रहन्छन्। त्यसो भए 21 जन्मको वर्षा लियौ नि।
वा अब लिनु छ? त्यसैले अटेन्सन प्लिज। मेहनत मुक्त सन्तुष्ट रहनु र सन्तुष्ट पार्नु, केवल सन्तुष्ट रहनु होइन, सन्तुष्ट पार्नु पनि छ। त्यसपछि मेहनत मुक्त रहन्छौ। नत्र दिनहुँ कुनै न कुनै बोझका कुरा, मेहनतका कुरा के किनको भाषामा आउँछन्। अहिले समयको समीपतालाई देखिरहेका छौ। जसरी समयको समीपता भइरहेको छ, त्यसै गरी तिमीहरू सबैको पनि बाबासँग समीपताको अनुभव बढ्नुपर्छ नि। बाबासँग तिम्रो समीपताले समयको समीपतालाई पूर्ण गर्छ। के तिमी सबै बच्चाहरूको कानले आत्माहरूको दुःख अशान्तिका आवाज सुन्दैन? तिमी नै पूर्वज पनि हौ, पूज्य पनि हौ। त्यसैले हे पूर्वज आत्माहरू, हे पूज्य आत्माहरू, विश्व कल्याणको कार्य कहिले सम्पन्न गर्छौ? बापदादाले समाचारमा हेर्नुभएको छ, हरेक वर्गले आआफ्नो मिटिङ गर्छन्, योजना बनाउँछन्, विश्व कल्याणको गतिलाई तीव्र कसरी बनाउने? योजना त धेरै राम्रा बनाउँछन्, तर बापदादाले सोध्नुहुन्छ, आखिर कहिलेसम्म? यसको उत्तर दादीहरूले दिनेछन्, आखिर कहिलेसम्म? पाण्डवले दिनेछन्, आखिर कहिलेसम्म? बाबाको प्रत्यक्षता होस्, यही कुरा सबै हरेक वर्गकाले योजना बनाउने लक्ष्य राख्छन्। तर प्रत्यक्षता हुन्छ दृढ प्रतिज्ञाले। कहिलेकाहीँ कुनै कारणले वा कुराले प्रतिज्ञामा दृढता कम हुन्छ। अमृतवेला तिमी सुन्न सक्यौ भने प्रतिज्ञा धेरै राम्रो गर्छन्। बाबाले त सुन्नुहुन्छ, तर तिम्रो पासमा यस्तो अहिले साइन्सले साधन दिएको छैन जसबाट सबैको दिलको आवाज सुन्न सकिन्छ। बापदादाले सुन्नुहुन्छ, प्रतिज्ञाहरूको माला सङ्कल्प गर्ने कुरा यति राम्रा राम्रा दिल खुसी पार्ने हुन्छन्, जसमा बापदादा भन्नुहुन्छ, वाह प्यारा बच्चाहरू वाह, सुनौ के के गर्छौ? जब कर्ममा आउँछौ नि मुरलीसम्म पनि 75% ठिक हुन्छौ, तर कर्मयोगमा आएपछि भने त्यसमा फरक आउँछ। केही संस्कार, केही स्वभाव, स्वभाव र संस्कारले सामना गर्छन्। त्यसमा दृढ प्रतिज्ञाको सट्टा साधारण प्रतिज्ञा हुन्छ, दृढताको पर्सेन्टेज कम हुन्छ। बापदादा बच्चाहरूको एउटा खेल देखेर मुस्कुराउनुहुन्छ। कुन खेल गर्छौ बताउँ के हो? बापदादालाई त खेल हेर्दा दया आउँछ, मजा आउँदैन, किनकि बापदादाले देख्नुहुन्छ बच्चाहरू आफ्नो कुरा अरूमाथि थोपर्नमा धेरै होसियार छन्। के खेल गर्छौ? कुरा बनाइदिन्छौ, सोध्छौ देख्नेवाला को छ र? मैले जान्दछु, मेरो दिलले जान्दछ। बाबा त परमधाममा सूक्ष्म वतनमा बस्नुभएको छ। यदि कसैलाई भन्यौ यो गर्नु हुँदैन, त्यसपछि के खेल गर्छन् थाहा छ? हो, भएको त हो, तर अवश्य राख्छन्। तर के यस्तो थियो नि, यसो गरिदियो नि, यस्तो हुन्छ नि, त्यसपछि मात्रै भयो, मैले गरिनँ, यस्तो भयो, त्यसपछि मात्र। पहिला यसले गरेपछि मैले गरेँ, नत्र मैले गर्दिनथेँ। त्यसैले यो के भयो? आफ्नो महसुसता रियलाइजेसन कम हुन्छ। अच्छा मानौ उसले यसो गरिदियो, त्यसपछि तिमीले पनि गरेका हौ, त्यो पनि धेरै राम्रो। पहिलो नम्बर ऊ भयो, दोस्रो नम्बर तिमी भयो, ठिक छ? बापदादाले यो पनि मानिदिनुहुन्छ, तिमी पहिलो नम्बर होइनौ, दोस्रो नम्बर हौ। तर यदि तिमीले सोध्छौ पहिलो नम्बरले परिवर्तन गरोस् अनि मात्र म ठिक हुन्छु, यही ठिक हो? यही सम्झन्छौ नि त्यस समयमा। मानौ पहिलो नम्बरले परिवर्तन गर्छ। बापदादा र सबैले पहिलो नम्बरवालालाई भन्नुहुन्छ तिम्रो गल्ती हो, तिमीले नै परिवर्तन गर्नु छ, ठिक छ? अच्छा यदि पहिलो नम्बरवालाले परिवर्तन गरिदियो भने पहिलो नम्बर कसलाई मिल्छ? तिम्रो त पहिलो नम्बर हुँदैन। परिवर्तन शक्तिमा तिम्रो पहिलो नम्बर हुँदैन। पहिलो नम्बर तिमीले उसलाई दियौ भने तिम्रो कुन नम्बर भयो? दोस्रो नम्बर भयो नि। यदि तिमीलाई भनियो दोस्रो नम्बर हौ भने मन्जुर गर्छौ? गर्छौ मन्जुर? भन्छौ होइन, यस्तो थियो, त्यस्तो थियो, कस्तो थियो। यो भाषा धेरै खेलमा आउँछ। यस्तो त्यस्तो कस्तो, यो खेल बन्द गरेर म परिवर्तन हुनु छ। आफू परिवर्तन भएर अर्कोलाई परिवर्तन गर, तर अर्कोलाई परिवर्तन गर्न सक्दैनौ भने शुभ भावना शुभकामना त राख्न सक्छौ, त्यो त तिम्रो आफ्नो चिज हो नि। त्यसैले हे अर्जुन, मलाई बन्नु छ। पहिलो विश्वको राज्यधारी लक्ष्मीनारायणको समीप तिमी आउनु छ वा दोस्रो नम्बरवाला?
बापदादाको यो वर्षको यही आशा छ, सबै ब्राह्मण आत्माहरू ब्रह्मकुमार ब्रह्मकुमारीले जसरी यहाँ यो ब्याज लगाउँछौ नि, सबैले लगाउँछन् नि, यहाँ आउँदा पनि तिमीलाई ब्याज मिल्छ नि, चाहे कागजको, चाहे सुनको, चाहे चाँदीको। त्यसैले जसरी यहाँ ब्याज लगाउँछौ त्यसै गरी दिलमा मनमा यो ब्याज लगाऊ, मलाई परिवर्तन हुनु छ, मलाई निमित्त बन्नु छ, यो परिवर्तन होस्, यो कुरा परिवर्तन होस्, यो व्यक्ति परिवर्तन होस्, यो परिस्थिति परिवर्तन होस्, होइन म परिवर्तन हुनु छ। कुरा त आउँछन्, तिमी माथि गइरहेका छौ, उच्च स्थानमा समस्याहरू पनि त कठिन आउँछन् नि, तर जसरी आज नम्बरवार यथाशक्ति स्नेहको स्मृतिको वायुमण्डल थियो, त्यसै गरी आफ्नो मनमा सदा स्नेहमा लवलीन रहने वायुमण्डल सदा इमर्ज गरिराख। बापदादाको पासमा समाचार धेरै राम्रा राम्रा आउँछन्, सङ्कल्पसम्म धेरै राम्रा छन्, स्वरूपमा आउनमा यथाशक्ति हुन्छन्। अब 2 मिनेटको लागि सबै परमात्म स्नेह सङ्गमयुगको आत्मिक मौजको स्थितिमा स्थित हौ। ड्रिल। अच्छा, यही अनुभव हरेक दिन बारम्बार समयप्रति समय अनुभव गरिरहनु, स्नेहलाई नछोड्नु, स्नेहमा लीन हुन सिक। अच्छा, चारैतिरका योगयुक्त युक्तियुक्त राजयुक्त आफै पनि रहस्यलाई जानेर सदा राजी बनाउने र राजी रहने, केवल स्वयं राजी रहनु छैन, राजी बनाउनु पनि छ। यस्ता सदा स्नेहको सागरमा लवलीन बच्चाहरूलाई, सदा बाबा समान बन्ने तीव्र गतिका पुरुषार्थी बच्चाहरूलाई, सदा असम्भवलाई पनि सहजै सम्भव बनाउने श्रेष्ठ आत्माहरूलाई, सदा बाबाको साथमा रहने र बाबाको सेवामा साथी हुने यस्ता धेरै धेरै भाग्यमानी र लभली बच्चाहरूलाई आजको अव्यक्त दिवसको अव्यक्त फरिस्ता स्वरूपको याद प्यार एवं दिलको आशीर्वाद। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। यादको जादु मन्त्रद्वारा सर्व सिद्धिहरू प्राप्त गर्ने सिद्धि स्वरूप भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, बाबाको याद नै जादुको मन्त्र हो। यो जादुको मन्त्रद्वारा जे सिद्धि चाहन्छौ त्यो प्राप्त गर्न सक्छौ। जसरी स्थूलमा पनि कुनै कार्यको सिद्धिको लागि मन्त्र जप्छन्, त्यसै गरी यहाँ पनि यदि कुनै कार्यमा सिद्धि चाहिन्छ भने यो यादको महामन्त्र नै विधि स्वरूप हो। यो जादु मन्त्रले सेकेन्डमा परिवर्तन गरिदिन्छ। यसलाई सदा स्मृतिमा राखेमा सदा सिद्धि स्वरूप बन्छौ, किनकि यादमा रहनु ठुलो कुरा होइन, सदा यादमा रहनु यही ठुलो कुरा हो। यसैबाट सर्वसिद्धिहरू प्राप्त हुन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, सेकेन्डमा विस्तारलाई सार रूपमा समाहित गर्नु अर्थात् अन्तिम सर्टिफिकेट लिनु। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सिद्धि स्वरूप आत्मा हुँ, म सिद्धि स्वरूप आत्मा हुँ। ओम शान्ति।